Hello guys, welcome to my YouTube channel. हाम्रो आज फ्यामिली भिजिटिङ भइरहेको छ। दक्षिणकाली एरियामा घुम्न जाने आज। दक्षिणकालीमा हाम्रो फ्यामिली सम्पूर्ण सब गइरहेका छन्। छ तौदहबाट गल्ली गल्लीमा आइरहेको छु यहाँ। यस्तो छ सुनसान एरिया।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ।
तौदहबाट हिँडेर अब गाडी भेटाउनु, गाडी चाहिँ टक्क लाएर दक्षिणकाली मन्दिर प्रसिद्ध क्षेत्र।
अब त्यो त अर्को
सनसेट। बङ्गुर, ए बङ्गुर, हाई गर, हाई हाई गर, टाटा गर बाबु। ओ हो हो हो। ए आज 10 जनाको ग्रुप छ हाम्रो घुम्न जाने, सबै गरेर सब फ्यामिलीहरू यताउता दक्षिणकाली मन्दिर जाने भन्ने प्लानिङले आज दक्षिणकाली जाँदैछु। हामी सबै गइरहेको छु। के छ कस्तो छ दक्षिणकाली मन्दिर गएको छैन कोही नि, रमाइलो हुन्छ या हुँदैन थाहा छैन, घुम्न चाहिँ गइरहेको छु है त। ओह्राली गर्दा गर्दै फाइनली टौदह पुग्यौँ। यतिखेर हाम्रो क्षेत्र टौदहमा सबै पछाडि आउँदैछन्, आउँदैछन्। हामी चाहिँ टौदह एरिया पुग्न लाग्यौँ। टौदहबाट चाहिँ गाडी चढेर चाहिँ हामी दक्षिणकाली मन्दिर जानेछु। कस्तो छ के छ हेर्दैछौँ है त। अब झाडे बाटो, अब यहाँबाट गाडी चढेर दक्षिणकाली जाने हो। पहिला मेन कुरो चाहिँ टौदह मन्दिर हिँड्ने हो। कर्कोट
पहिला यस्तो थियो नि यार।
टौदह हो टौदह। हामी चाहिँ दक्षिणकाली जाने प्लान छ। एकछिन टौदह हेऱ्यो भने टौदह माछा धेरै पाइन्छ, माछाहरू छ टौदह। गाडी नै पुग्यो। अब गाडी दक्षिणकाली फर्पिङ गर्न पार्क गाडी आयो, गाडी हो। मन्दिर जाने भोक लाग्छ दिदी? भोक लाग्यो? गाडीमा राम्रो छ, राम्रो आयो, तँलाई राम्रो आएको छ?
नै हावा चाहियो।
हामी चाहिँ यति बेला फर्पिङ एरियामा छु। यो चाहिँ फर्पिङको गाउँ हो। अब जाँदैछु दक्षिणकाली, बिच बाटोमै छु। दक्षिणकाली यात्रा छ, दक्षिणकाली मन्दिर घुम्न जाने प्लानले आज गइरहेको। फर्पिङको गाउँमा छु आज, भर्खरै फर्पिङ पुगेको छु। अब चाहिँ दक्षिणकाली केही छैन, त्यति समय लाग्दैन, कमै समय छ। त्यस पछाडि चाहिँ जाँदैछु, बाटोमा यात्रा गर्दैछु। Guys. Mini. Hello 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 hi.
Tata गर।
महाशयजी। बाटोको गाउँ यति सुन्दर, यति सुन्दरता छ। यहाँबाट ससुराली बन्ला जस्तो लाग्छ यहाँबाट, होइन? ओत्तिन लाग्यौँ सबै गाडीबाट ओत्तिर। अब मन्दिरमा एन्ट्री हुने हो लामा। गाडीबाट ओर्लियो हामी, अब गाडीबाट चढ्ने भयो। लास्ट फाइनल बसमा यो यहाँनिर लास्ट फाइनल। इनकेस कसैलाई पानी चाहिए, तातो पानीको पनि व्यवस्था छ यहाँ। कसैलाई पानी सानीको सुविधा हुन्छ। त्यही भएर यहाँ हामी चाहिँ अब जान लाग्यौँ मन्दिरतिर। मन्दिरको बाटो, दक्षिणकाली मन्दिर एन्ट्री भएछ। के छ, पहिलोचोटि आएको, थाहा छैन हामीलाई के छ कस्तो छ भनेर। यो अब हामी पसपस एन्ट्री हुँदैछ हाम्रो। अब बल्ल चाहिँ यो पूजा गर्ने मन्दिर, मेन मन्दिरमा दक्षिणकाली मन्दिर पूजा गर्ने, पूजाको सामानहरू के लिने हो? यता हो मन्दिर यहाँ। यहाँ सबले बेचिराख्ने हो। ए, सब। ल दामी छ। लगेर जाउँ न भने। दामी छ।
लग्ने हो।
यता यो सब यो बजारमा यो मालाहरू, यो पूजा गर्ने सामानहरू बेच्ने ठाउँ यो। अब दक्षिणकाली मन्दिरमा इन्ट्री हुँदैछ।
हाम्रो चाहिँ अब चाहिँ यहाँ कस्तो छ फुलको बजार, बजार बजार। ल ल ल, चाहिँ यो भेटघाट लैजाउँ न एउटा हुन्छ।
भाइ, नरिवल 10को पनि छ, 100को यो हेन्डा फुलमाला नरिवल भएको 100 रुपियाँ मात्र 10को।
यो सबको फुल व्यापारीहरू आउँदैछ, सब फुलहरू। हामीले फाइनली यो फुलसुल किन्यौँ, फुलसुल किन्यौँ। अब फुलसुल हिँड्यो। अब म्यान म्यान इन्ट्री इन्ट्री। यो फुलहरू यति यति उति भनेर चाहिँ ठग्दो रहेछ नि यहाँ मन्दिर इन्ट्री। फुल सुल सब किनियो बजारमा। दक्षिणकाली मन्दिर सब अवस्था गाडज्याङ गुर्ज्याङ छ। धेरै आउँदो रहेछ नि यो मन्दिर पनि। पूजा गरेर मान्छे यता रिटर्न। मन्जु मन्जु यता।
तिमी अगाडि बढ भने म फ्रन्टबाट बनाइरहेको छु।
बनाइरहेको छु मैले सब हाम्रो यो मन्दिर एरिया। Tourist is many American यहाँ टुरिस्टहरू, टुरिस्ट एरिया। यहाँ चाहिँ यो के हो भनेर चाहिँ टुरिस्टले यो 10 पत्ताहरू, यो जडीबुटीहरू। वा, यो जडीबुटी पाइन्छ ठाउँ रहेछ। भिड मेलाको है, मन्दिरको भिडहरू यो पुरै यस्तो यस्तो भिड छ पुरै। वाउ, एन्ट्री पसियो मन्दिरको दुलोमा।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कति लाग्छ यो? ओ, तल रहेछ, तल रहेछ त। खट्केरीका सिसा हुने।
जराएर रहेछ यार।
जरायो, रबरको जरायो। ठाउँ त्यति ठिक त रहेन।
दिदी, हामीले पूजा गर्ने हो।
मन्दिर एरियामा अब चाहिँ पछि सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँ। यहाँभित्र आएपछि वाउ, पूजा गर्ने ठाउँ लाइन छ त यो। यो बा पूजा मन्दिरको लाइन हो यो सब, यो सब मन्दिरको लाइन हो गाइस होइन।
प्राप्त भएको छ।
दक्षिणकाली मन्दिर म त लाइन हो।
समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव सदैव कल्याण सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद।
दक्षिणकाली मन्दिर पुग्यो। अब यहाँ के छ कस्तो छ सब थाहा भयो। हो भिडभाड, दक्षिणकाली मन्दिरको भिडभाड पुरै। यहाँ जुत्ता चप्पल हाल्ने, जुत्ता चप्पल त लिन दिँदैन क्या हो, म त जुत्ता चप्पलतिर जाने हो।
छिटो लिएन।
बालै हो ए, जुत्ता चप्पल कहिले बस्छ यार, झ्याउ लगाइरहेको।
सहयोग गर्ने क्रममा नै उदयपुर कटारीबाट दर्शनका लागि समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले सहयोगको लागि सपरिवारजनमा धेरै धेरै
मन्दिर, ए मन्दिर एरिया लाइन जे भए पनि यस्तो छ यो मन्दिरको पुरा दृश्य। घाटहरू पुरै घाटमा यस्तो छ दक्षिणकाली मन्दिर।
सहयोग गर्ने क्रममा नै फर्पिङको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद।
ठाउँ यस्तो छ यो दक्षिणकाली मन्दिर। खोला सोला पूजा सुजा चलेको ठाउँ म्यान मन्दिर हो यो दक्षिणकाली। यहाँ चाहिँ यो आगोले पनि के हुनेछ
सहयोग प्राप्त भएको छ।
मन्दिर एरिया।
सब मलाई हेर्नु बाबाहरू, महानुभावहरू।
धेरै मन्दिरमा चाहिँ यो सबै पूजा गर्ने ठाउँहरू, सबै पाठ पूजा के के हुन्छ
सदैव कल्याण गरोस्।
दक्षिणकाली मन्दिरमा घुम्न आएको यस्तो छ यहाँको दृश्य ठाउँ यस्तो छ यहाँ।
सहयोग गर्ने क्रममा नै उदयपुर कण्ठबाट दर्शनका लागि
हाम्रो चाहिँ फ्यामिली चाहिँ लाइन लगाइरहेको छ यो पूजाको लागि,
सपरिवारजनको तर्फबाट पनि यस
पूजाको लागि लाइन लाग्नु भएको छ उहाँ सबैहरू।
105 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
यो लाइन हो उताको चाहिँ यहाँ पूजा गरिरहेको
परिवारजनमा
यो चाहिँ यहाँ डोनेटहरू गर्ने यस्तो ठाउँ रहेछ। त मासु नि पाइँदो रहेछ त यार, के को लागि रहेछ?
मन्दिरमा बलिदान दिएका यी खसी बोकाहरू, यो चाहिँ मन्दिरमा दिएको बलिदान दिएको खसी बोकाहरू हो होइन। यो खोलामा यसरी फोटो खिच्नुपर्छ यो खोला। यसरी फोटो खिच्नलाई पनि यहाँ यति मिहिनेत छ। यो पानी फोटो खिच्नलाई कानहरू पनि आउँछन् यहाँ टुरिस्ट।
धन्यवाद छ उहाँलाई। झापाबाट दर्शनका लागि पाल्नुभएका सुस्मिता ढुङ्गाना सपरिवारजनको
कालो ओह्रालो गर्दै यो मन्दिर सारा घुम्ने हो सकियो। परेवाकै दिन छ यहाँ। यो दक्षिणकाली मन्दिरको चाहिँ टपमा परेवाहरू बसिरहेका छन्। यो चाहिँ यहाँ चाहिँ अहिले मन्दिर खुलेको छैन, किनकि यहाँ अहिले मन्दिर पखाल्ने कार्यक्रम भइरहेको छ, बिहानभरि पूजा गरेको। फेरि अब केही समय मन्दिर खुल्दैछ, मेन मन्दिर। अरू चाहिँ सबैले बाहिर बाहिर पूजा गरेर आफ्नोतिर दिशातिर लाग्दैछन् यहाँ होइन। यो धेरै ठाउँको सँगसँगै पूजा गर्ने दामी छ ठाउँ। Way of the temple area. माता मन्दिर जाने प्रवेशद्वार, माता मन्दिर पनि छ यहाँ दक्षिणकाली नजिक नजिकै। दक्षिणकाली पिकनिक चाहिँ यो एरिया हो। यो सब पुरा एरिया दक्षिणकाली पिकनिक एरिया छ। यो एरिया दक्षिणकाली पिकनिक एरिया भन्छ, भिजिटको लागि पिकनिक ठुल्ठुलो पिकनिक बनाउनु। यो चाहिँ माता मन्दिरतिर लागेँ म। माता मन्दिर प्रवेशद्वारा इन्ट्री हुँदै माता मन्दिरतिर जाँदैछु। यसो कस्तो छ, गानी टोगा डाला होइन, खाजाहरू चाहिँ यस्तो जस्तो खाजा एरियामा छ सबै बाटोमा सबै छ मन्दिर। खाजासाजा खाने घुम्ने। अब म चाहिँ माई मन्दिर जाँदैछु। माई मन्दिर एरिया अनि माई मन्दिर एरिया बाबाजी यहाँ पूजा गरेर सिँढी सिँढी छ यार। यो सिँढी सिँढी हेर्न पुरा थाक लागिसक्यो। माथि रहेछ माई मन्दिर, पूजा गर्ने ठाउँ ठाउँ। दक्षिणकाली आमाको मन्दिर प्रवेश। यो टाढा नै छ यार आमाको मन्दिर। आमाको मन्दिर प्रवेश गर्दैछु यसमा अहिले यतिखेर। सामानहरू छ। कुर्दा कुर्दा अब मन्दिरमा पूजा गर्ने पाला आइरहेछ। हाम्रो सबै पूजा गर्ने अब लाइन लागेर
हाम्रो लाइन। यहाँबाट भित्र।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव धन्यवाद छ उहाँलाई। अरू पनि समयमै बौद्धबाट दर्शनका लागि पाल्नुभएका श्री रोशन तामाङ तथा प्रवीणा तामाङ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलका लागि मनैदेखि 107 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्।
बस सर्ट सबै। यो चाहिँ यहाँ यो जसले ढुङ्गा धेरै ठुलो चिन्यो त्यसको आयु धेरै लामो हुने भन्ने एउटा प्रार्थना होला सायद, त्यस्तो छ यो। त्यो ढुङ्गा सबै पूजा गरेर पाठ गरेर सकियो, घरतिर जान लागेको अब सब। भद्रकाली मन्दिरबाट पूजा गरेर सकिएर सब घर जान लागेको। हाम्रो फ्यामिलीसहित आएको हामी 10 जनाको ग्रुप आज। यहाँ सब माथि।